यो त क्षति नै भन्नु पऱ्यो। अब 2 वर्षको उसमा मेहनत त्यसै खेर गयो भन्नु पऱ्यो यसलाई। अब
गलत बिरुवा आइपुगेको कारणले गर्दाखेरि यसरी काटेर फ्याँकिदिनु भएको छ।
सुक्दै गएको भएर निको हुँदै गयो, तर यो अब उ भयो, यसलाई माथि पनि रोग लाग्यो, यहाँ पनि रोग लागेको छ, यसलाई फाल्दैन, हटाउँदै राम्रो यसलाई।
फालिदिइहाल्ने। ए यस्तो हुँदो रहेछ।
फार्म भिजिट गरेर त्यहाँको हेरेर गरेर मैले गरेँ, मेरो त कमजोरी पनि हो, अलि अलि राम्रो पनि हुन्थ्यो होला अरू। अहिले बल्ल भिजिट गर्दैछु। यो निको भइसक्यो छ, यो पनि ढोसी नै छ, यो निको भइसक्यो घाउ, यो छैन, फाइदा छैन यसबाट, ठाउँै छैन फल दिने।
हजुर,
अब त्यस्तो तल फेदमा भन्दा माथि नै यो माथि नै हो, त्यस्तो यस्तो छ है।
माथि नै बढी समस्या छ।
ल ठ्याक्कै पाकेर टेलिभिजनबाट यो मलेसियन रेड।
हुनुहुन्छ। दर्शकवृन्द नमस्ते, म कृष्ण बुढाथोकी। यति बेला गुल्मी जिल्लाको सत्यवती गाउँपालिकाको वडा नम्बर 1 अस्लेवा वाटक भन्ने ठाउँमा आइपुगेको छु। यो ठाउँमा विगत 2 वर्षदेखि सञ्चालित सत्यवती फलफुल तथा पशुपन्छी फार्मको भ्रमण गर्दैछु। फार्मका सञ्चालक हुनुहुन्छ तुलसीराम पाण्डे र यो फार्मले विशेष गरेर ड्रागन फ्रुटको खेती गरिरहेको छ। 5 रोपनी क्षेत्रफलमा 300वटा पिल्लर रहेका छन् र जम्मा बिरुवाको सङ्ख्या चाहिँ टेलिस विधि सहित गर्दाखेरि 1500 जति पुग्छ भन्नुभएको छ र उहाँले यहाँ 3 जातको ड्रागन फ्रुट रोपेको भनेर जानकारी गराउनु भएको छ। जुन किसिमको ड्रागन यहाँनिर लगाइएको देखिन्छ, केही ड्रागनहरूमा चाहिँ एकदमै समस्या आएको पनि देखिएको छ। विशेष गरेर फङ्गस, यो सनबर्न लगायतका केही डिजिजहरू पनि यहाँ प्लान्टहरूमा चाहिँ देखिराखिएको छ र उहाँले ती बिरुवाहरूलाई बिस्तारै औषधि उपचार पनि गरिरहनु भएको रहेछ भने कटिङ गर्ने, उखालेर फालिदिने सम्म निर्णयमा उहाँ पुग्नु भएको रहेछ र उहाँको यो फार्मको भिजिट हामी गर्दै तपाईँहरूलाई बिरुवाहरूको अवस्था कस्तो रहेछ, उहाँले कसरी खेती गर्नुभएको रहेछ र यहाँबाट कस्तो उत्पादन भइरहेको छ र समग्रमा ड्रागन फ्रुट खेती गर्ने किसानहरू चाहिँ कसरी सजग हुनुपर्छ, कसरी अगाडि बढ्नुपर्छ भन्ने उहाँको यो 2 वर्षको अनुभवले तपाईँहरूलाई केही शिक्षा पक्कै पनि दिनेछ। म फार्मका सञ्चालक तुलसीराम पाण्डेलाई कार्यक्रममा स्वागत गर्दै यो फार्मको भ्रमण पनि तपाईँहरूलाई गराउन चाहन्छु। सर नमस्ते,
हजुर नमस्कार।
सन्चै हुनुहुन्छ?
हजुर ठिक छ।
तपाईँले 2 वर्षदेखि ड्रागन फ्रुटको खेती गरिरहनु भएको रहेछ। अब आजको यो कार्यक्रममा हामी तपाईँको यो फार्मको भिजिट गर्दै दर्शकहरूलाई चाहिँ नि विशेष गरेर बिरुवामा देखिने चुनौती र यसका समस्याहरू होइन र यसका समाधानका लागि तपाईँले गरेका केही प्रयासहरूको विषयमा जानकारी गराउँछौँ।
हजुर हजुर।
सुरुमा चाहिँ यो बिरुवा कताबाट ल्याउनु भयो, कसरी यहाँ चाहिँ आइपुग्यो, कस्तो खालको बिरुवाहरू ल्याउनु भएको थियो?
अनि बिरुवा त सर मैले पहिला काठमाडौँबाट लिएर आएको थिएँ। ल 9वटा बिरुवा लिएर आएर मैले बुटवलको घरको छतमा लगाएको थिएँ। छतमा लगाएको अब उहाँ ठ्याक्क फुलेर फल्ने बेला भएको थियो, ट्याक्क फेरि यतातिर आएर लगाइगयो, फेरि यता लगाएपछि अब उहाँको त्यही बिरुवाहरू मैले काटेर फेरि यहाँ लिएर आएर यहाँ लगाएँ। अलिकति मैले लगभग यता यो 25वटा पोलमा लगाएको थिएँ र त्यसपछि पछि फेरि अझै फेरि माथि लगभग 12-15वटा गरेर लगभग 35-40वटा जति बिरुवा पोलमा मैले त्यही बिरुवा लगाएको थिएँ। त्यसबाट कटिङ गरेर बनाएको र पछि मैले वडाबाट सामान गरेर वडालेबाट र 200 बिरुवा मगाएँ र आफूले पनि अनलाइनबाट अब मोरङदेखि 200 बिरुवा गरेर 400 बिरुवा फेरि त्यो सी भेराइटीको भनेर मगाइयो। त्यो बिउबाट बनाएको बिरुवा थियो त्यो। अनि त्यसपछि फेरि पालिकाबाट ल्याइयो फेरि कति गर्दै र पछि त्यसपछि तेस्रो लटमा फेरि यो सुनसरीबाट फेरि यो मलेसियन रेड भनेर
ल्याउनु भयो।
ल्याए।
अनि वडा र पालिकाबाट चाहिँ तपाईँले अनुदानमा ल्याउनु भयो बिरुवा कि अनुदानमा ल्याउनु भयो?
वडा अनुदानमा वडाबाट 75% अनुदानमा र पालिकाबाट 50% अनुदानमा बिरुवा लिएर आएँ।
कुन कुन जातको भन्ने केही नामहरू थाहा छ?
नाम त अब सी भेराइटी भन्ने भयो। अब हेर्दाखेरि सी भेराइटीको राम्रो हुन्छ, राम्रो फल दिने, उत्पादन दिने भन्ने त्यही बुझेको हिसाबले गरियो। अब युट्युबको भरमा गरियो काम सबै कुरो।
3 जातको छ भन्नुभएको छ।
3 जातको छ।
ठ्याक्कै यही नामको भन्ने चाहिँ
यही जातको भनेर एउटा सी भेराइटी भन्ने भयो, एउटा मलेसियन रेड भन्ने भयो, र एउटा पालिकाबाट आएको अब रातो मात्रै भन्ने भयो। यो
रातो त 3वटै रातो भयो।
तिनवटै रातो हो। रातो भयो रेड कलरको, अब सेतोभन्दा अलि मिठो हो नि भनेर त्यो गरियो। त्यो प्रष्ट भनेर यही नामको भन्ने कुरो भएन। अहिले त नामहरू थुन्दाखेरि त अब धेरै किसिमको रहेछ यसमा त। अब ड्रागन भन्दैमा हामी त ड्रागन यो रातो र सेतो मात्रै जान्ने हो।
हो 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 हो।
अहिले अब फल पनि मसँग सेतो पनि थियो, 12-15वटा बुट्टा यो पोलमा, त्यो पनि अहिले त्यति फल लागेन हेर्नुहोस्। फुल्ने एकदम राम्रो फुल्ने, फल रहेन यहाँ, फल थोरै रहेको हुँदाखेरि अहिले त्यसलाई पनि हटाइदिएर यो अर्कै नै आफैले उत्पादन गरेको बिरुवा नै लगाइराखेको।
हुन्छ, हामी तपाईँको यो फार्मको भिजिट गर्दै बाँकी कुराको जानकारी लिन्छौँ।
हजुर
अब यो ड्रागन फार्मको हामी लगभग इन्ट्री पोइन्टमा छौँ भन्दा पनि हुन्छ होला होइन?
हजुर।
सुरुवात यहीँबाटै हुन्छ तपाईँको। अनि यतापट्टि चाहिँ तपाईँको खाली देखिरहेका छौँ, किन नि?
यो सर काठमाडौँदेखि ल्याएकोमा अलि दाना सानो भयो सर, र फल्ने राम्रो फल्ने, तर दाना धेरै सानो भएको हुँदाखेरि अलि बेच्नलाई अलि उ भएको भएर अहिले त्यसलाई हटाउँदैछु। यसलाई
यतापट्टि नभए बिरुवाहरू थियो।
बिरुवा थियो ठाउँमा यस्तै झाङ थियो, पुरै झाङ हो, सबै तलतिर काटेर थुपारेको छ तलतिर हेर्नुहोस्।
ए ल, हेर्न जाउँ न त एकचोटि।
यता छ हेर्नुहोस्,
काटेर थुपार्नुभयो,
काटेर फालेको छ हेर्नु।
कति काट्नुभयो? ओहो,
ए अब यहाँ यत्रो थुप्रो छ, उतातिर थुप्रो लगाएको छु। अब यहाँ पनि नजिक हुने भनेर पछि यो चढ्दा गर्दा नजिक होला भनेर उतातिर पर लगाएर थुपारेको छु, ओडारमा लगाएर।
यहाँ त धेरै नै बिरुवा फाँकिसक्नु भएछ त।
यसमा त बिरुवा हिसाबले त धेरै छ हेर्नुहोस् सर, यसबाट निकाल्न पाउने बेच्ने हो भने त यसमा त धेरै छ, लाखौँको बिरुवा हुन्छ यसमा त हेर्नुहोस्।
यो बेच्ने हो भने त लाखौँको बिरुवा छ यहाँ त।
यहाँ त्यहाँ गर्दाखेरि त
यो तपाईँलाई क्षति नै भयो नि होइन?
यो त क्षति नै भन्नु पऱ्यो। अब 2 वर्षको उसमा मेहनत त्यसै खेर गयो भन्नु पऱ्यो यसलाई। हो
एउटा बिरुवाको सस्तोमा पनि होइन बेच्दाखेरि यहाँ निकै बिरुवा बन्न सक्थ्यो।
100 रुपियाँ हिसाब गरे पनि बहुतै हुन्छ सर यसको त। अब
यहाँ कति छ गर्नु भएको छैन,
यसमा के गर्ने र यसलाई अब के गर्ने हो, साध्य नै छैन।
साध्य नै छैन यो गनेर।
यो गरेर कसैलाई दिनु पनि भएन फेरि, यो म जस्तै अर्को पनि मर्का पर्छ फेरि।
हो हो हो, हजुर हजुर। ल यतापट्टि पनि हेर्न सक्नुहुन्छ दर्शकहरू, उहाँले यो गलत बिरुवा आइपुगेको कारणले गर्दाखेरि यसरी काटेर फ्याँकिदिनु भएको छ। यहाँ बेच्ने हो भने लाखौँको बिरुवा बन्न सक्ने देखिन्छ। यो कुन जातको चाहिँ काटेर फ्याँक्नु भयो भन्ने केही थाहा छ हजुरलाई?
यो जात थाहा भएन सर, यो रातो मात्रै भन्ने भयो, रातो भनेर ल्याइयो।
जात थाहा भएन।
अब रातो र सेतो भनेर लिएर आइयो पहिला 3वटा बिरुवा सेतोको लिएर आएको थिएँ, 6वटा रातोको। अब त्यो रातोको अलिक दाना सानो भयो, फेरि मिठो मिठै छ, यो गुलियो छ, तर अलि दाना सानो भएको हुँदाखेरि यसलाई विस्थापित गरौँ भनेर
अझै काट्दै हुनुहुन्छ कि सकियो काट्ने काम?
काट्दैछु। यो यिनी बिरुवाहरू सबै फाल्ने यिनीहरू यताको यो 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 सहित यो पोलसहित यो भयो, त्यो भयो, ऊ त्यो पल्लो, यिनी ठुल्ठुलो झाङ भएको फाल्ने हो सबै।
कुन कुन काट्ने देखाउनुहोस् त हेरौँ।
ए यो भयो, यो पुरै भयो,
ए यो सबै काटेर फ्याँकिदिने अब।
यो सबै फाल्ने। हेर्नु झाङ त राम्रो छ, तर फल पनि दिन्छ, तर सानो दाना भएखेरि अलि भयो।
फल्न चाहिँ 2 वर्षमै फलेको हो कि 16 महिनामा फल्यो?
फल्यो एकै वर्ष 16 महिनामा फल्न सुरु भएको, 16 महिनामै फलेको।
फल्न चाहिँ छिटो फल्यो,
फलेकै हो फल्नलाई, तर
तर फार्मको जुन सुन्दरता आउनु पर्थ्यो त्यसलाई चाहिँ यसले सुन्दरता दिन सकेन।
त्यति आउनु सकेन,
यसले
सुन्दरता दिन सकेन। त्यो हुँदाखेरि
सुन्दरता सँगसँगै अब आर्थिक क्षति पनि भयो नि तपाईँलाई होइन?
भयो।
2 वर्षको मेहनत, समय।
यो पोलबाट यतातिर हटाउने यी सबै योहरू, यो भयो, त्यो
यो त राम्रै छ त बिरुवा, यो पनि फाल्ने हो, ठिक ठिकै छ।
यो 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 फाल्ने हो, यो पल्लो राख्ने हो, यो राख्ने फेरि यो मलेसियन रेड हो, यो मैले घरै उत्पादन गरेर गरेको, बाट काटेर लगाएको बिरुवा
यो चाहिँ राख्ने, यो राख्ने, यो सबै अब फाल्ने।
हो। यिनी सबै फाल्ने हेर्नुहोस्।
ल यहाँ त एकदमै यो समस्या देखिन्छ। खासमा यो के ढुसी नै हो,
यो ढुसी नै होला सर, यो
रोग पनि के हो भन्ने?
ढुसी नै, ढुसीकै नै अक्सिक्लोराइडले नै काम गरिराखेको छ।
हजुर,
मैले यो बिचमा औषधि यो फर्सीको गर्दाखेरि विषादी नछेप्दाखेरि अलि रोगले गलायो यसलाई।
फर्सीको के गर्नुभयो?
यहाँ भुइँमा फर्सी लगाएको थिएँ, फर्सी लगाएर दुइटै उत्पादन लिन्छु भन्ने चक्करमा अब विषादी छेप्नु भएन, टिप्दै खाँदै गर्ने क्रममा त्यो हुँदाखेरि नछेप्दाखेरि अलि उसले गलायो अलि।
ए भनेपछि यो 5 रोपनीमै फर्सी खेती गर्नुभएको थियो?
पुरै लगाएको थिएँ, फर्सी लगाएको, फर्सी यसो बुटोलको बजारसम्म पुर्याऊँ भन्ने हिसाबले लगाएको, तर यसमा फेरि बर्खामा फेरि हिँडिरहनु पर्ने यसैमा, त्यो हुँदाखेरि फर्सी पनि हुन सकेन, यो ड्रागनलाई पनि क्षति पुऱ्यायो।
फर्सीको कारणले क्षति भएको हो कि बिरुवाको छनौट सही नहुँदाखेरि कि अन्य केही कारण?
अहिले रोगलाई हेर्नुहोस्, यो फर्सीलेबाट नै मैले किन विषादी युज गरिनँ त्यतिखेर, र मैले घरै बनाएको अब यो असुरो हर्रो बर्रो खिर्राहरू यिनी कुवाको बनाएको थिएँ विषादी, त्यसले मात्रै छेप्ने गरेँ। अब यो किन भन्दाखेरि फर्सीको मन्टाहरू चाँडै खाइरहने हुँदाखेरि टिप्दै खाँदै गर्नुपर्ने, त्यो भन्दाखेरि त्यो विषादी युज नगरौँ भन्ने हिसाबले घरियासी विषादी युज गरेँ। त्यसले मात्रै अलिक कन्ट्रोल भएन र अलि बिमारले अलि गलायो यसलाई ढुसीले। त्यसो अहिले यो हटाएपछि छेप्न थालेपछि त अलि उ भएको छ।
यतापट्टिको पनि हटाउने हो कि यो राख्ने?
यो हटाउँदै होइन, यसमा राम्रो छ, 300-400 500 ग्रामकोसम्मको यसमा फल दिएको छ।
यो राख्नुहुन्छ।
यसलाई यो सी भेराइटीको, यो मोरङदेखि मगाएको बिरुवा हो, यो अनलाइन मगाएको र वडाबाट मगाएको, तर पर्न एउटै परेछ, हाम्रो व्यापारी चाहिँ नि एउटै परेछ।
यो चाहिँ कुन सी भेराइटी?
यसले भन्न त उहाँ इन्डियाको हैदराबादबाट मगाएको भन्ने थियो बिरुवा त।
यहाँ अहिले सरसफाइको काम, मलजल गर्ने काम पनि भइराखेको देखिन्छ।
मलजल गर्दैछु अहिले, यतातिर हिजो गरेको, यतातिर अब मल राख्नलाई ठिक्क पारेको छ।
अनि यो काहीँ तालिम पनि लिएर सुरु गर्नु हो कि त्यही छतमा गरेको अनुभवलाई?
होइन सर, अब तालिम कहीँ पनि होइन सर, युट्युब हेर्ने, युट्युबमा कसरी गर्दा रहेछ नि अर्काको गरेको हेरेर गरेर त्यसैबाट हो। तालिम भने मैले केही पनि गरेकै छैन यसमा।
ओके, यो तलतिरपट्टि चाहिँ तपाईँको टेलिस मोडलमा रहेछ।
यो टली सिस्टमबाट गर्न खोजेको यसलाई, यो पनि इन्डियाको उसमा हेरेको थिएँ, इन्डियन फर्ममा हेरेको, यसरी हुँदो रहेछ भनेर गरेको। यसमा पनि
यहाँ फल लागिसक्यो कि लाग्न बाँकी छ?
लागिसकेको छ।
ओके,
यसमा त 600-650 ग्रामकोसम्म, सानो भनेको 250-300 ग्रामको छ यसमा, एकदम राम्रो।
तपाईँलाई कुन उपयुक्त लाग्यो, यो पिल्लरबाट गर्नु राम्रो कि यो टेलिस?
टेली सिस्टमबाट धेरै राम्रो लाग्यो, काम गर्नलाई पनि धेरै सजिलो यसमा। अब यसो सर र ट्र्याक्टरले यतातिर जोतिदियो, यता जोत्यो, माटो फर्कायो, मल राखेर ढाकिदिनलाई धेरै सजिलो काम गर्नलाई। तर लगानी अलिक बढी लाग्दो रहेछ टली सिस्टममा यसमा, यो टायरमा भन्दा।
अहिलेसम्म कति लगानी गर्नुभएको छ ड्रागन खेतीको लागि?
अहिलेसम्म मैले यसमा 12 लाख रुपियाँ लगानी गरेको छु हेर्नु,
5 रोपनीमा खेती गर्दा 12 लाख लाग्यो नर्सरीसहित।
5 रुपियाँ यो नर्सरीसहित, यो नर्सरीको टनेलसहित गर्दाखेरि 12 लाख। यो पनि अहिले बनाएको हो।
ल, कति हाइटमा छ तपाईँको यो फार्म?
यो हाम्रो 609 छ यसको हाइट।
विशेष गरेर तपाईँको ड्रागन फ्रुटमा अब यहाँ केही समस्याहरू देख्न सकिन्छ होइन, विभिन्न बिरुवाहरू अलिकति चाहिँ बिग्रेको जस्तो देख्न सकिन्छ।
हजुर।
हेरौँ न अलिकति कस्तो कस्तो समस्याहरू आएको छ, दर्शकहरूलाई पनि केही जानकारी होस्।
समस्या त यसमा मेन त हेर्नुहोस् यो ढुसीकै नै हो, ढुसीले नै गलाएको छ। यसलाई अक्सिक्लोराइडले उ गर्न थालेपछि दुईचोटि अहिले छेपेँ, 15-15 दिनमा छेपेको छ, धेरै फरक परेको छ हेर्नुहोस्।
यहाँ हेर्न सक्छौँ हामी, यो तपाईँले काटेर फालिदिनु भयो, यहाँ समस्या थियो।
यो त पुछ्यो, यो सेबु गरेपछि विषादी हानेपछि कम हुँदै गयो। अब यो त निको भइसकेछ घाउ त, हेर्नुहोस् यो निको भइसकेको छ, धेरै उ भएको छ। यिनीहरू सबै ठिक भइ गइसक्यो।
यहाँ हेर्न सक्छौँ हामी, यस्तो भएको छ, करङ मात्रै बाँकी छ।
ए करङ मात्रै बाँकी छ यसमा त,
करङ हुँदा पनि बाँच्न चाहिँ बाँच्दो रहेछ फेरि यो होइन, यसरी तलपट्टि।
बाँच्दो रहेछ। रोग लाग्यो भनेर मेरोमा त्यति आत्तिन त पर्दो रहेछ, किन यो भित्रको हड्डी भएपछि यसले दिँदो रहेछ फल।
हड्डी चाहिँ जोगाउन पर्यो होइन।
हड्डी जोगाउनु पर्ने रहेछ। यो बाहिरको यसको हाम्रो रुख बिरुवा, अरू रुख बिरुवाको पात जस्तै रहेछ कि यो सर।
अहिले हामी अब
पात झऱ्यो भन्दैमा त्यति पिर मान्न नपरे जस्तै यसको नि यो बाहिर गल्यो भन्दैमा त्यति पिर मान्नु पर्ने रहेछ। रिकभ
पुसको महिनामा यो भिडियो छायाङ्कन गर्दैछौँ। अहिले पनि तपाईँकोमा फल चाहिँ लागिराखेको देखिन्छ होइन।
छ यो लास्ट लास्टमा पनि नि फलेका, अब पाक्नलाई अलिक टाइम लिँदो रहेछ।
उतापट्टि हेर्न सक्छौँ हामी, अवस्था यस्तो छ बिरुवाको।
यसको यो पहिले अब यहाँ यसको फेद त यहाँ जरा हो, यहाँ कुहिएर गयो, जरा माथिबाट निकालेको थिएछ, माथिबाट भएपछि यसलाई केही फरक परेको छैन कि अहिले।
जरा त निकै मोटै हुँदो रहेछ यो।
यसो निकालो, यहाँ मेन जौ चाहिने गयो पहिलाको मेन चाहिने यो माथिबाट भएर यसको यसै डन्ठो छ, यस्तो छ, तर पनि माथि गएर यसले फल राम्रो दिएको छ, फल राम्रो दिन्छ यसलाई।
फल राम्रै दिन्छ। तपाईँले यो 2 वर्षमा ड्रागन खेती गरेर पाएको मेन शिक्षा चाहिँ के रह्यो?
बिमार ढुसीको मेन समस्या यसको भनेको ढुसीकै रहेछ सर। अब अरू त बरु यसमा केही पनि देखिएको छैन अहिलेसम्म। अर्थ बिमार भन् त अब सनबर्न पनि हुँदो रहेछ, तर यहाँ सनबर्न हो कि होइन कि भन्ने जस्तो लाग्छ अब हामीलाई। प्राविधिक आएर त ढुसी नै हो, ढुसीकै उहाँले नै सल्लाह दिएर नै गरिराखेको छु मैले, ढुसीलाई नै उ गर्नु
ढुसी नै हो भनेर त्यसैको औषधि गर्नुभएको छ र त्यसले काम पनि गरेको छ।
काम पनि गरेको छ।
भर्खरै काट्नु भएछ है।
अहिले काटेको थिएँ।
जस्तो यो खालको समस्याहरू देखिन्छ है होइन, यसरी।
यो पनि ढुसी नै हो, यो निको भइसक्यो घाउ यो।
हजुर, यसलाई अब के गर्नुहुन्छ यो? यसरी
अब यो त अब ठिक भएको छ, यसमा त फालिदियो, यो केही पनि छैन। अब यो त यसले त अहिले अब सिजनमा फल दिइहाल्छ, यसले फल दिन्छ, यसलाई केही छैन।
फल दिन्छ। अनि यहाँ तपाईँले लगाएको औषधि चाहिँ यही हो?
यो औषधि त उ लगाइयो थियो, निलो तुथो लगाएको गत साल, उसमा यो पालिकाले पनि वितरण गरेको थियो र निलो तुथोबाट त्यति कन्ट्रोल भएको लागेन मलाई।
हजुर।
म यसमा अलि ढुक्क परेँ निलो तुथोले हुन्छ भन्ने, तर निलो तुथोले अलिकति त्यति ढुसीले काम गर्दो रहेछ, काम त गर्दो यसले, तर औँसी कोराले यति गर्दो रहेछ यसले।
हजुर हजुर हजुर। यहाँ हेर्न सक्छौँ हामी बिरुवाको अवस्था।
यसको पनि अब घाउ थियो, निको भइसक्यो त्यसको फ्यान त अब
हजुर, निको हुँदै आएको छ।
यो निको हुँदै आएको छ, माथि लागेको छैन। यसले अब सिजनमा त फल दिन्छ यसले त। यसको त यो फालिदियो भयो यसलाई। अब हेर्नुहोस् यो जताततैबाट नै लागेको छ, हेर्नुहोस् सबै पचाएछ यसलाई। अब निको हुँदै त गयो, अब निको हुँदै गएर यसमा अब छैन, फाइदा छैन यसबाट, ठाउँै छैन फल दिने। अब
तपाईँले अनि बिरुवाहरू पनि बजार पठाइरहनु भएको छ कि अहिले कतै?
बिरुवा अलि यहीँ लोकली बेचेँ, अहिले त्यो 400-500 बिरुवा बेचेँ अहिले। अहिले 1000 बिरुवा बनाएको उत्पादन गरेको थिएँ, 400-500 जति मैले नै लगाएँ माथि र अब यो बिचबिचमा नि अहिले कोही फालेको ठाउँमा लगाउने गर्ने भनेर।
हजुर,
अब आउँदो समय बिरुवा त राम्रो, फलेको हाँगाबाट रोग नलागेको हाँगा काटेर बिरुवा बनाएको छु।
राम्रो बिरुवा दिनुभयो। यस्तो खालको समस्या देखिन्छ है। ए, यस्तो हुँदो रहेछ,
यसमा त कतिमा त पुरै पानी चाहिँ हुन्छ यस्तोमा त।
पानी हुन्छ।
यो सुक्दै गएको भएर निको हुँदै गयो, तर यो अब उ भयो
के के कुरामा ध्यान दिने त ड्रागन फ्रुट खेती गर्ने नयाँ किसानहरू चाहिँ नि कसरी सावधान हुने, पूर्व तयारी कसरी गर्ने, तपाईँको अनुभवले के भन्छ?
झारपात। अब यसमा त मेन कुरो त बगैँचाको सरसफाइमा पनि ध्यान दिनुपर्ने रहेछ हेर्नु धेरै। अब त्यसपछि गएर बेला टाइम टाइममा अब विषादीहरू
विषादी औषधिहरू होइन?
विषादी औषधिहरू छेप्ने गर्ने। अनि लगभग 15 दिनमा एकचोटि विषादी छेपिन्छ भने त यसलाई केही हुँदो रहेछ। मैले अलि हेलचेक्राइँ गर्दाखेरि आफैले पनि आफ्नै कमजोरी पनि हो यसमा, मेरो
के के कमजोरी गर्नुभयो?
कमजोरी त यसलाई अब ठिक होला भने हेलचेक्राइँ गर्ने, 15 दिनमा छेप्ने, 20 दिनमा 25 दिनमा छेपिदिने, आफ्नो खुसीले गर्दाखेरि अलि ऊ भयो।
आफ्नो खुसीले गर्नुभयो?
त्यही भएर अहिले यो ठ्याक्कै दुईचोटि अलि टाइममा छेप्न थालेको छु, धेरै कन्ट्रोल भएको छ हेर्नुहोस् यसलाई।
हजुर हजुर।
नभए त आजसम्म अहिले बढी नै भइसक्ने थियो, अहिले धेरै उ थियो उ लागेको थियो यसमा।
तपाईँको जम्मा बिरुवामध्ये कतिमा चाहिँ समस्या आएको छ, कतिमा राम्रो छ?
अब 25% जति होला मा रोग लागेको होला, अब त्योमा अब रिकभर हुँदैछ, आइराखेको छ, तर देख्नको लागि अब राम्रो भएन, बगैँचाको सुन्दरता भएन।
फल त अहिले पनि आइराखेको छ होइन, जस्तो सुकै समस्या भयो नि। त्यही बगैँचाको सुन्दरतालाई असर गर्यो।
फल्नमा यसले मेरो लागि त्यति समस्या आउँदैन अब, किन यो घाउ निको हुने बित्तिकै त अब यसले त कभर गरिहाल्यो, यो घाउ यहाँ घाउ हो, यसबाट निको अब यो भइसकेको छ, निको भइसकेको छ यो।
होइन, फेरि यो ड्रागन फ्रुट हत्तपत्त नमर्ने खालको प्लान्ट पनि हो रे भन्ने सुनिन्छ होइन, फालिहाल्यो भने पनि अर्को नयाँ प्लान्ट दिएरै मर्ने खालको।
मर्न त झ्याप्प मर्दो रहेछ हेर्नु। यो मैले पोहोर साल काटेर फालेको छ ती, अहिलेसम्म मरेको छैन, एक वर्ष भइसक्यो त्यही हरियै छ अझै।
हरियै हुने।
कति त जरा निकालेको छ, तल तल पिँधो पिँधो परेको जरा निकालेको छ, त्यहीँ गढेको छ। अब माथि माथिको भएका जरा लाग्नु नपाएर त्यसै छ, तर मर्न सुक्न सुकेको छैन।
हजुर हजुर। यो त अब चुँडी नै लागिसकेको छ है, कुहिएर। कुहिया हो कि बिग्रेको के भन्ने यसलाई अब?
यो त्यही हो भयो। यसमा विषादी छेपेपछि यो घाउ निको भयो, यसले केही फरक पर्दैन। ल हेर करङ ठिक छ, यो घाउ निको भयो।
त्यो करङ ठिक भएपछि चाहिँ
अब यो तलतिर ठिक छ यो।
ल त्यहाँ समस्या भयो भने तल फेरि यति राम्रो छ बिरुवा।
यो अब यसबाट यहाँ यिनबाट काँडाबाट त फल दिइहाल्छ नि अब आउने सिजनलाई त।
फेरि अलिकति तलतिर गएपछि यस्तो समस्या देखिन्छ,
यो घाउहरू यसमा फालिदिँदा ठिक हुन्छ। यसलाई माथि पनि रोग लाग्यो, यहाँ पनि रोग लागेको छ, यसलाई फालिदियो हटाउँदै राम्रो।
फालिदिइहाल्ने।
यसलाई जोगाउनुभन्दा फाल्न उपयुक्त।
तपाईँ अनि बिरुवा लिने क्रममा आफै फार्म भिजिट गर्नु भएन, बिरुवा उत्पादकहरूकोमा जानु भएन, फोनका फोनै?
मैले त फोनकै भरमा भयो सर सबै कुरो। मैले फार्म भिजिट गरेर त्यहाँको हेरेर गरेर मैले गरेँ, मेरो त कमजोरी पनि हो आफ्नो। अब फार्म हेरेर कस्तो छ के छ सबै जानबुझ गरेर लिएको भए आज अलि अलि राम्रो पनि हुन्थ्यो होला अरू। अहिले बल्ल भिजिट गर्दैछु, के यो समस्या कसरी समाधान हुन सकिन्छ भनेर। अहिले पनि के सुन्ने अहिले पनि अहिले बुटोलमा पनि अलि गएको बेला अहिले एउटा फार्ममा भिजिट गरेर आएँ।
अरू किसानहरूकोमा जाने, कुरा सुन्ने, हेर्ने त्यो गर्न थाल्नु भएको छ।
उहाँको देखेर अलि अलि राम्रो रहेछ उहाँको। भन्दाखेरि अब त्यहाँ के कसरी गर्नु छ भन्ने उहाँको पनि त्यही हो, अक्सिक्लोराइड नै गर्नु रहेछ।
विशेष चाहिँ कुन भागमा बढी समस्या आएको छ बिरुवाहरूमा?
कुन भाग यो साइडमा अलिक बढी छ कि यो कमेरे माटोमा चिस्यान बढी हुँदो रहेछ यसमा। खरे माटोमा भन्दा यो कमेरे माटोमा अलिक बढी भएको छ मेरोमा। झाङ पनि अलिक फैलाएको छैन यतातिर।
हजुर।
यो माटामा पनि समस्या पर्दो रहेछ, फरक पर्दो रहेछ। यो उपल्लोमा पनि हेर्नुहोस्, उपल्लो बारीमा पनि उसमा उतापट्टि खरे माटो छ, रातो माटो यता ठिक छ। यो यतातिर यो कमेरे माटोमा अलि यो चिस्यान बढिरहने यो माटोमा चिस्यान हुँदाखेरि अलिक कम हुँदो रहेछ, तात्न नपाउँदाखेरि माटो।
जाउँ, हेर्दै जाउँ माथि। बिरुवाको चाहिँ कुन भागमा बढी समस्या भएको देख्नु भएको छ?
त्यस्तो तल फेदमा भन्दा माथि नै हो, माथि नै हो त्यस्तो।
माथि नै बढी समस्या छ।
कोही कोहीमा छ फेदमा, नभए फेदमा कमै छ।
अनि प्राय सबैमा थोपा सिँचाइ नै गर्नुभएको छ?
थोपा सिँचाइ नै छ सबैमा सर।
तपाईँ एक्लै काम गर्नुहुन्छ कि कोही कर्मचारीहरू पनि राख्नु भएको छ?
कर्मचारीहरू अब डेली कर्मचारी त यहाँ राख्न नपाएर अब डेली ज्यालाको उसमा गरी आवश्यकता अनुसारबाट उ गर्ने बोलाउने।
कर्मचारी छैनन् यहाँ? कर्मचारी पाइँदैन?
कर्मचारी पाइँदैन सर यहाँ हेर्नुहोस्।
किन पाइँदैन?
यहाँ अब खेतीबारीमा काम गर्न अब सबैलाई दुःखै लाग्छ, सबभन्दा ठुलो कुरो।
हो हो। यहाँ त एकदमै लामो लामो देखिन्छ हाँगाहरू, किन यस्तो भयो यो? किन राख्नु भएको कि
यो पनि फाल्नेवाला यो सर, यो फाल्नेवाला मध्येको यो पनि त काठमाडौँकै मध्येको यो।
फाल्ने हो यो पनि?
काठमाडौँको वालालाई मैले मेरा धेरै धोका पाएको छु मैले हेर्नुहोस्। नै
काठमाडौँको कोबाट ल्याउनु भएको थियो?
मेरो साथी हुनुहुन्थ्यो, उहाँले नै चिनजान रहेछ उहाँकोमा र उहाँ गएर ल्याइदिनु भएको। त्यसमा फल मिठो छ, फेरि
फल चाहिँ मिठो छ।
फल मिठो छ तर दाना सानो भइदियो हेर्नुहोस्।
यो मोरक्कन रेड भन्ने जातमा चाहिँ यस्तो किसिमको समस्या अलिक बढी हुन्छ भन्ने कुरा चाहिँ नि हामीलाई सिन्धुलीको भरत काफले सरले चाहिँ जानकारी गराउनु भएको थियो होइन?
त्यो भन्ने कुरा मलाई केही ग्यारेन्टी भएन कि सर, मलाई थाहा भएन त, कुन भन्ने नै थाहा भएन यो।
तपाईँलाई थाहा भएन बिरुवा कुन भन्ने नै थाहा छैन। विशेष चाहिँ यो मोरक्कन रेडमा अलिकति फल सानो लाग्ने अनि यो सनबर्न ढुसी लगायतका डिजिजहरू पनि अलिक बढी हुने भन्ने चाहिँ उहाँ अनुभवी किसान हुनुहुन्छ, उहाँले त्यस्तो खालको जानकारी गराउनु भएको थियो हामीलाई।
होला उहाँले त्यस्तो उ गरेर गर्नु छैन होला जहाँसम्म।
ल यहाँ हेर्न सक्नुहुन्छ दर्शकहरू, यस्तो छ है हालत। यो पनि फाल्ने हो नि त?
यो त अब निको भयो सर, यो घाउ निको भयो, यो घाउ निको भएको पछाडि गरेपछि निको भएको।
ए निको भएको छ यो चाहिँ।
अब यो यहाँ आएर यो घाउ फेरि निक्लेको घाउ यो छ, यो घाउ यस्तो छ ल ट्याक्कै पाकेर यस्तो भयो।
अनि यसको केही घरेलु उपचारका विधिहरू पनि छ कि त्यही भनौँ न अब माटबाटै ल्याएको?
घरेलु त अब बनाएको खासै त्यति कन्ट्रोल भएन, यो अलिक बढी भइसकेको भएर हो कि नहुँदै छेपिराखे भए त सायद केही हुन्थेन होला।
रोग लगाइसकेपछि अलि गाउँघरले अलिक कन्ट्रोल गर्दो रहेछ।
मल पानी कम भएर अथवा बढी भएर यस्तो भएको त होइन होला?
मल पानी त अब मल त मैले खालि ऊ मात्रै भैँसीको मात्रै मल युज गरेको छु, रासायनिक मल युज नगर्ने भने अर्ग्यानिकै गर्न खोजेको मैले सकभर त।
हजुर हजुर।
त्यही भएर यो विषादी पनि युज नगरौँ भन्ने मनसाय बनाएको थिएँ र आफूले बनाएको अर्ग्यानिक विषादीबाट नै गर्नु पऱ्यो भनेको अलिक कन्ट्रोल भएन र अहिले फेरि अक्सिक्लोराइड ल्याएर गर्दैछु।
यसलाई पनि जोगाउनुहुन्छ कि फाल्नुहुन्छ?
अब यसलाई हेर्छु यस कस्तो हुन्छ, अब विषादी गर्दैछु, छेप्दैछु। अब यसलाई कन्ट्रोल भयो भने पारि यिनी अहिले रोग लागेको लागेको हाँगा फालेर नराम्रो हाँगा पलाएको हाँगालाई रहन दिने, यिनी यसको बोटमा तल लगाएको छैन, रोग लागेको छैन, माथि हाँगा मात्रै हो, भएन भने पर यसलाई पनि हटाइदिने। हेर्नुहोस्
फल चाहिँ कति परिमाणमा उत्पादन भयो यो सिजनमा? अब त लास्ट हार्भेस्टिङमा हो तपाईँ।
अब यो अहिलेको सिजनमा ल 10 क्विन्टल जति उ गरेँ बजार पठाएको।
अनि विशेष तपाईँको बजार चाहिँ कता?
अहिले त लोकल्ली यहीँ हाम्रो रुद्रवेणी बजार खैरेनी यतातिर गरिन्छ र अहिले अलिक बढी भयो भने पर बुटवल पठाइदिने। हेर्नुहोस्
तिन जातकै मूल्य एउटै छ कि फरक फरक छ?
एउटै छ सर, यसमा सबै रातै भन्ने भयो, सबै एउटै छ।
एउटै छ।
यो सेतो छँदाखेरि ऊ भएन र सबै यो हटाएकै सबै सेतो हो सर। यो यिनीमा हटाएर अहिले ऊ लगाउँदैछ, लगाउँदा अर्को सबै सेतो थियो, मिक्स भएको थियो यो।
ए, यतापट्टि सेतो थियो। हजुर।
पहिला त यो बिरुवा पनि थाहा भएन, अब उस्तै बिरुवा छ, अहिले काँडा डिफ्रेन्ट हुँदो रहेछ उसको र रातो र सेतोमा, त्यो आफूलाई पहिला ज्ञानै भएन। ड्रागन ड्रागन भन्ने सबै मिक्स पनि लगाइयो कोही बुटामा पोलमा, मिक्स पनि भएको, सेतो पनि रहेछ रातो पनि रहेछ।
ए, एउटै पोलमा मिक्स लाउनु भयो।
अब
ए, यहाँ पनि टेलिस मोडलमै गर्दै हुनुहुन्छ।
यो टेरेसबाट यो मलेसियन रेड यसमा
यो चाहिँ अब एकदम सजग भएर।
सजग भएर यसमा त मलेसियन रेड यहीँ घरै आफैले उत्पादन गरेको बिरुवा भयो। यसमा पनि फिटफुट देखिन थालेछ, रोग देखिन थालेको छ, तर यसमा विषादी अब कन्ट्रोल गरिहाल्छु यसलाई त।
ए, रोग देखिन थालिसक्यो।
यसलाई त यहाँभन्दा माथि मैले बढ्न दिँदैन। यसमा त मेरो धमिराले हो अलिअलि समस्या बनाइदियो,
धमिरा पनि लाग्छ?
धमिरो पनि लाग्यो, जरा खाइदिएर धमिराले।
ओहो, अलिकति यो खेती सुरु गर्नुभन्दा अगाडि कहीँ गएर मजाले तालिम लिएर होइन, कस्तो बिरुवा चाहिँ राम्रो हुन्छ?
हो त्यस्तो गरेको भए पर हुने रहेछ, आफूले त्यो गरिएन।
हजुर।
हन्चुवाको भयो युट्युब हेरेर अब फेरि अब गर्न थालेपछि पुरै जो गर्ने भने एकैचोटि नै अब उ गरियो कि यो
युट्युबको भरमा मात्रै गर्दा पनि दुःख पाइँदो रहेछ।
युट्युब भएर मात्रै गर्दा नि आफूले फार्म भिजिट गरेर केही सिकेर आएर गरेको भए सायद त्यति दुःख हुन्थेन होला, यो त्यति समस्या पनि आउँथेन होला। सबै युट्युबकै भरमा मात्रै गरिदियो, गर्दाखेरि अलि त्यसबाट पनि केही समस्या होला कि यो
युट्युबबाट अब सूचना चाहिँ लिने हो, तर प्र्याक्टिकल अनुभव चाहिँ
प्र्याक्टिकल त्यही भएर आफैले गर्दै अहिले अनुभव बटुल्दै अब फेरि अब यसमा केही अब चेन्जेस गर्दैछु कि अब हेर्नु
अनुभव भयो तपाईँलाई जे होस् 2 वर्षमा होइन, कस्तो बिरुवा कसरी गर्ने, कसरी लगाउने, अब चाहिँ राम्रो हुँदै जान्छ।
अनुभव भयो, हो राम्रो हुँदै जान्छ।
कति रोपनीसम्म विस्तार गर्ने भन्ने सोच छ तपाईँको ड्रागन?
अब मेन समस्या सर यो हो कि रोपनी समस्या गर्दा पनि आफूले काम गर्ने मान्छे नपाउँदाखेरि समस्या भयो यहाँ मलाई त मेन कुरो त। आफूले एक्लै सकिँदैन, अब घरमा अरू मान्छे पनि छैनन्, हामी दुईजना मात्रै छौँ, बुढाबुढी मात्रै।
हजुर हजुर।
त्यो हुँदाखेरि अब बाहिर काम गर्ने मान्छे नपाउँदाखेरि अलि समस्यै छ।
हजुर
काम गर्ने मान्छे पाएँ भने त अरू पनि तलतिर भाडामा लिएर पनि गरौँ ल भन्ने सोचमा छ,
हजुर हजुर।
खेत लिएर। तर अब पहिला मान्छेकै समस्या छ,
मान्छे पाइयो भने बढाउने लक्ष्य।
मान्छे पाइयो भने त बढाउने मन छ मेरो, मनसाय त छ, मान्छे पाउनु पऱ्यो पहिला, त्यो हो कि।
हुन्छ, हामी अब कार्यक्रमको अन्त्यतिर छौँ। तपाईँको यो फार्म चाहिँ जस्तो छ होइन, त्यस्तै घुमाएर कमसेकम कृषि पेसा गर्न चाहने अथवा विशेष गरेर ड्रागन फ्रुटको खेती गर्न चाहनेहरूलाई यस्तो अवस्था आउन सक्छ है भनेर एक किसिमको जानकारी दिनुभयो।
हजुर,
अब कसरी सजग हुने, कसरी अगाडि बढ्ने भन्ने खालको केही टिप्सहरू दिनु पर्दाखेरि नयाँहरूलाई चाहिँ के भन्नुहुन्छ अन्त्यमा?
नयाँहरूलाई त त्यसो हौचुवाको भरमा लाउन भन्दा पनि केही आफूले हेरेर बुझेर बरु कहीँ गएर फार्महरू गरेको ठाउँमा गएर के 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 गर्नुपर्ने छ, कसरी हुन्छ, केही अनुभवहरू उहाँको लिएर गर्दाखेरि नै राम्रो। म जसरी युट्युबको भरमा हौचुवाको भरमा नगर्दाखेरि नै राम्रो, कसैले पनि गर्न खोज्नु भएकोलाई।
मैले अब त्यही समस्यामा परिसकेको छु म। त्यो भन्दाखेरि अब आफ्नै समस्या आफैले प्र्याक्टिकली बुझ्दै अब फेरि त्यसलाई चेन्जेस गर्दै गर्न लागेको छु अब भने अब त्यो समस्याहरू नपरोस् अरूलाई, त्यही भन्न चाहन्छु मैले।
त्यही त, अब हामीले पनि एउटा चाहिँ सकारात्मक सन्देश दिनुपर्थ्यो किसानहरूलाई। आज तपाईँको फार्ममा आउँदै गर्दाखेरि आहा कति राम्रो कति राम्रो गजबले फलेको भन्ने सुखद समाचार सुनाउनु पर्थ्यो।
हजुर,
तर यो भन्दै गर्दाखेरि तपाईँको अहिलेको बिरुवाहरूको जुन अवस्था छ त्यसलाई लुकाउन पनि मिलेन, ताकि हामीले आम कृषि पेसामा लाग्न चाहने दाजुभाइहरूका लागि एउटा चाहिँ नि सही सूचना दिएर उहाँहरूलाई सजग गराउनु पनि तपाईँ हामी जस्ता व्यक्तिहरूको एउटा महत्त्वपूर्ण भूमिका रहन्छ र त्यसले चाहिँ उहाँहरूलाई सजग गराएर भोलि समयको बचत, लगानीको बचत, होइन, मानसिक तनावदेखि लिएर हरेक कुराबाट मुक्ति दिलाउँछ नि त।
मिलेन। हजुर हजुर, हो।
त्यही भएर पनि यो मानेमा तपाईँले खुलेर चाहिँ आफ्नो कुराहरू राखिदिनु भयो, देखाइदिनु भयो, तपाईँलाई धन्यवाद दिन चाहन्छु। र अन्तिममा तपाईँसँग कोही जोडिन चाहनुहुन्छ भने उहाँहरूलाई केही भन्नुहुन्छ?
उहाँलाई त के भनौँ, अब बुझेर जानेर मात्रै गर्नु होला। अब मसँग मैले जानेको कुरो अब हजुर केही गर्न सिक्नु सोध्नु सक्नुहुन्छ चाहनुहुन्छ भने भर मैले आफ्नो भोगेका कुराहरूलाई बताइदिनेछु हजुरलाई।
तपाईँको नम्बर पनि भनेर सहयोग गरिदिनुहोस्।
मेरो नम्बर त 9844054869 एनटिसीको नम्बर हो।
अहिले तपाईँले अब 5 रोपनीमा मात्रै गर्नुभएको छ, त्यस्तो धेरै अब चिन्ता गर्नुपर्ने विषय त होइन यो। तर तपाईँले मानौ 100-200 रोपनीमा यसरी गरिदिनु भएको थियो भने त धेरै ठुलो चिन्ताको विषय हुन्थ्यो होइन, अर्कै हुन्थ्यो अवस्था।
त्यसरी गरेको भए चिन्ताको विषय हुन्थ्यो। हो
अहिले अब थोरैमा गर्नुभयो, यो ट्रायल जस्तो पनि हो एउटा, यसबाट तपाईँले धेरै अनुभवहरू फिल गर्नुभएको छ।
हो,
अब यसले चाहिँ नि आगामी दिनहरू सुखद बनाउनेछ, त्यही आशा गरौँ।
हजुर, त्यही हो।
हस्, धन्यवाद।
हस् त सर।